उहाँले भन्नुहुन्थ्यो कि तपाईँको नारायण गोपाल दाईले तपाईँको चाहिँ नि एक दुई प्याक नलाई गाउनै सक्नुहुन्थेन भन्नुहुन्थ्यो होइन।
उहुँ,
यसको मतलब के उहाँले त्यो गाएर खाएर गाएको गीत चाहिँ के त्यो जडिया पारेको गीत छ?
उहुँ, उहुँ।
छैन नि। यिनीहरूलाई जवाफ दिनलाई एउटा इन्टरभ्यू गरौँ जहाँ चाहिँ हामी रक्सी खाएर इन्टरभ्यू हो होइन। रक्सी खाइसकेपछि मान्छेलाई अलिकति लाग्छ होइन, पानी खाएको त होइन नि त। पानी रक्सी खाएर मेरो त्यस्तो खालको रूप भएन भने त्यो रक्सीमाथि नै शङ्का गर्नुपर्ने हुन्छ। दिन्छु भन्छ, मान्छेको नेचर त्यो दुइटा हुन्छ नि, माया गर्ने एउटा मायालु नेचर हुन्छ
दाइको त्यो नेचर चाहिँ पर्छ कि पर्दैन? अरूले खाएको बिल पनि तिरु तिरु लाग्छ कि लाग्दैन दाइ?
होइन। म त रक्सी खाइसकेपछि त म त यो सारा संसारको बिल तिर्दिन्छु जस्तो लाग्छ होइन, त्यति हार्दिक हुन्छु म झन्। कुनै बेला मदिरा खानुहुन्थ्यो होला होइन। यो लेखक, कलाकार, पत्रकार, गायक, सङ्गीतकारहरूको एउटा जुन कम्युनिटी छ नि, यी अलिकति भावुक हुन्छन्, यो कुरा पाइन्छ नि, डाइरेक्ट नपाइए पनि।
उहुँ, अँ,
त्यस कारणले के हो भन्दाखेरि फेसबुकमा मेरो कडा स्ट्याटस आउनु भनेको चाहिँ कतिपय कुराहरू के हुन्छ नि, यहाँ कोलाहल छ।
उहुँ,
रक्सी खायो त्यो व्यक्तिले कति खिल्ली चुरोट खायो, त्यो व्यक्तिले कति थाल भात खायो भन्नेतिर चाहिँ ध्यान दिएर त्यो तफसिलको कुरा हो के।
उहुँ, अह।
नारायण
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ लेटेस्ट नेपालको स्क्रिनमा कुसुम भट्टराईलाई, वरिष्ठ पत्रकार हुनुहुन्छ कुसुम भट्टराई, र उहाँसँग आज हामी पछिल्लो समयका जल्दा बल्दा विषयवस्तु, तपाईँ हाम्रै चासो र गुनासोका विषयवस्तुको बारेमा विशेष कुराकानी गर्नेछौँ। नमस्कार कुसुम दाई, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम एकदम ठिक छु।
तपाईँ भ्रमणमा रहेका बेलामा तपाईँको केही भिडियो चाहिँ भाइरल भइरहेको थियो, कुसुम भट्टराईले खाएर बोल्छ, कुसुम भट्टराईले यसो गर्छ उसो गर्छ भनेर, के हो यसको वास्तविकता बताइदिनु न दाइ।
के खाएर बोल्छ भने?
जस्तै रक्सी खाएर बोल्छ भनेर भिडियो साइज तपाईँलाई चाहिँ फेसबुकमा केही राखेका लिङ्कहरू पनि थिए।
ए त्यो चाहिँ त्यो लिङ्क चाहिँ के थियो भने एक वर्ष पहिले
उहुँ,
हाम्रो नेकपाको नेता अहिलेको मन्त्री लालबाबु पण्डितजीले पत्रकारहरू जाँडखाना पाएपछि जे पनि लेख्छन्, यिनीहरूलाई जाँडखाना पाए पनि हुन्छ, यी जँड्याहा हुन् भनेर उहाँले नेपालका समग्र पत्रकारहरूलाई एउटा जँड्याहा उपमा दिएर उहाँले चाहिँ एउटा आलोचना गर्नुभयो।
उहुँ, उहुँ, उहुँ,
अब यो देशका सबै पत्रकारहरू रक्सी खान्छन् भन्ने पनि छैन, एक होइन। अनि रक्सी खाने सबै पत्रकारहरू खराब हुन्छन् भन्ने पनि होइन, होइन। रक्सी नखाने, माछा मासु नखाने मानिसहरू पनि तपाईँको चाहिँ नि खराब भएको हामीले देखेका छौँ यो संसारमा होइन। त्यसले गर्दाखेरि उहाँको त्यो जुन ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेज चाहिँ समग्र पत्रकारितालाई ड्यामेज गर्ने खालको भयो भनेपछि एकचोटि दिल निशानी मगर र मैले एउटा के सल्लाह गरेँ भने यिनीहरूलाई जवाफ दिनलाई एउटा इन्टरभ्यू गरौँ जहाँ चाहिँ हामी रक्सी खाएर इन्टरभ्यू गरौँ भनेर हामीले चाहिँ रेड लेबल मगाएर दिल निशानी मगर र मैले हामीले एउटा युट्युबमा एउटा इन्टरभ्यू गर्न खोजेको थियौँ होइन। र त्यो इन्टरभ्यू पनि हामीले गऱ्यौँ, बुझ्नु भएन। र त्यसमा दिल निशानीले मलाई रेड लेबल हालिदिने, मैले गिलास थाप्ने र मैले खाने र मैले उसँग इन्टरभ्यू गर्ने, हाम्रो त्यो खालको एउटा इन्टरभ्यू भएको थियो। पछि चाहिँ हामीले त्यसलाई चाहिँ सार्वजनिक गरेनौँ त्यो इन्टरभ्यू, तर त्यसका केही क्लिपहरू थिए जो चाहिँ हामीले चाहिँ के भन्दाखेरि बाहिर हामीले सार्वजनिक गऱ्यौँ। त्यो चाहिँ के भन्दाखेरि अब जस्तो त्यसमा दुईवटा एउटा भिडियो छ, एउटा चाहिँ मैले अलिकति मेरो अलिकति ड्रिङ्क एउटा चाहिँ रक्सी खाएको एउटा चाहिँ नि मान्छेको एउटा अवस्थाको एउटा फुटेज छ।
उहुँ,
अर्को चाहिँ मैले दिल निशानी मगरको कोठामा बसेर कुनै एउटा गीत गाएको सानो फुटेज छ, त्यो 40-45 मिनटको होइन।
उहुँ, हो।
अब काठमाडौँमा साँझ परेपछि गजल रेस्टुरेन्टमा जानुहोस्, धनाढ्यकाहरूका चाहिँ होम बारमा जानुहोस्, रेस्टुरेन्टहरूमा जानुहोस् अथवा पुतली सडकका गल्लीहरूमा जानुहोस्, जताततै तपाईँ त्यो दृश्य देख्न सक्नुहुन्छ होइन, होइन।
उहुँ,
रक्सी खाइसकेपछि मान्छेलाई अलिकति लाग्छ होइन, पानी खाएको त होइन नि त। रक्सी खाएर मेरो त्यस्तो खालको रूप भएन भने त्यो रक्सीमाथि नै शङ्का गर्नुपर्ने हुन्छ।
उहुँ,
रक्सी खाएको हुनाले रक्सी खाइसकेपछि दुईवटा काम गर्छ मान्छेले। यहाँ हेर्नु, यहाँ म भन्नुपर्छ मैले दर्शकलाई, रक्सी खाएपछि कसैलाई बलात्कार गर्न जान भएन, कसैलाई हत्या गर्न जान भएन, रक्सी खाइसकेपछि खाँदा खाँदैको गिलास फुटाल्न भएन, कसैलाई कुट्न भएन, झगडा गर्न भएन।
उहुँ, उहुँ,
त रक्सी खाइसकेपछि गीत गाउनु भनेको त राम्रो कुरा हो नि होइन। मैले त्यो भिडियोमा के गरेको छु, मैले रक्सी खाएको छु, रेड लेभल 2-3 प्याक खाएको लाग्यो होइन।
गीत गाउनु। अह, अह,
म बियर खाने मान्छे थिएँ, त्यो दिन हार्ड ड्रिङ्क गरेँ, मलाई लाग्यो। लागिसकेपछि मान्छेको दुईवटा नेचर हुन्छ, एउटा नेचर चाहिँ राक्षसी नेचर हुन्छ जो चाहिँ रक्सी खाएपछि मान्छेलाई कुट्न तम्सिन्छ, सानो कुरामा पनि न्यु खोजेर झगडा गर्न तम्सिन्छ।
उहुँ, उहुँ, हो।
एउटा मान्छे चाहिँ आफूले अरूले खाएको बिल पनि म तिर्दिन्छु भन्छ, मान्छेको नेचर त्यो दुइटा हुन्छ नि, माया गर्ने एउटा मायालु नेचर हुन्छ।
दाइको त्यो नेचर चाहिँ पर्छ कि पर्दैन? अरूले खाएको बिल पनि तिरु तिरु लाग्छ कि लाग्दैन दाइ?
होइन, म त रक्सी खाइसकेपछि त म त यो सारा संसारको बिल तिर्दिन्छु जस्तो लाग्छ होइन, त्यति हार्दिक हुन्छु म झन् अहिलेभन्दा बढ्ता, नर्मल अवस्थामा भन्दा बढ्ता म मदिरा खाएँ भने झन् बढी हार्दिक हुन्छु। त्यसले गर्दा मैले त्यो गीत गाएको फुटेज हो होइन, त्यो गीत मैले रक्सी खाएर गाएको हो।
हो।
यसमा कुन चाहिँ आपत्ति भयो त? रक्सी तपाईँको चाहिँ सरकारले ब्यान गरेको छैन, बेच्न दिइरहेको छ। अब आफ्नो कोठामा बसेर रक्सी खाएको अब एउटा भिडियो आयो होइन, यहाँ चाहिँ तपाईँको सेक्स स्क्यान्डलका भिडियोहरू आएका मान्छेहरू त सम्मानजनक जीवन बिताइरहेछन् भने त्यो एउटा रक्सी खाएको भिडियो आउँदैमा मैले त्यसलाई त्यो कुनै त्यस्तो हाइली तपाईँको एकदम सिरियस विषय पनि ल्याएको छैन। साथीभाइहरूले अब बिचमा के भयो भने एक वर्ष अगाडिको चाहिँ फुटेज थियो, अनि बिचमा मैले चाहिँ यो अहिलेको नालायक सरकारको विरोधमा केही युट्युबमा इन्टरभ्यू दिन थालिसकेपछि यो नालायक सरकारका छौडाहरू छन् नि, तिनले चाहिँ अब के न्यु पाउँ कनिका बुकाउँ भयो, कुसुमजीलाई कसरी ड्यामेज गर्ने भनेर उनीहरूले केही नपाएर त्यो एउटा ड्रिङ्क गरेको चाहिँ फुटेज ल्यायो होइन।
हो हो। हजुर हजुर हजुर। एउटा तपाईँलाई लेखिएको कुरा सुनाऊ म, के लेखिएको थियो भनेर।
ड्रिङ्क सुनाउ त।
आफूलाई पत्रकार हुँ भन्ने जँडिया रक्सीमा बिक्ने कुसुम भट्टराईलाई केही दिनदेखि युट्युबरले भाइरल बनाइरहँदा वा कुसुम दाईले ठिक बोलेका छन् भनेर उफ्रिने अनपढ हो, यता हेर कसको इसारामा के का लागि बोल्दैछन् भनेर थुक्क जोइ टिक्रे। ल हेर्नुहोस्, म यहाँभन्दा बढी पढ्न सकिनँ दाइ, अरू हजुरले नै हेर्नु होला।
होइन, यो त सामाजिक सञ्जालमा जति मेरो विरोध हुन्छ नि, यो चाहिँ के हुन्छ भने माओ सेतुङले एउटा भन्नुभएको छ कि दुश्मनले तिम्रो विरोध गर्यो भने तिमी ठान तिमी सही बाटोमा छौ, दुश्मनले तिम्रो प्रशंसा गर्यो भने तिमी ठान तिमी गलत बाटोमा छौ। यी नेकपाका यी छौडाहरूले छ नि मलाई जति गाली गरून् न मलाई के कन्फिडेन्ट हुन्छ भने म ठिक बाटोमा छु भनेर होइन। त्यस कारणले कुरा के हो भन्दाखेरि सवाल, नारायण गोपालले रक्सी खानु भएन, हरिभक्त कटुवालले रक्सी खानु भएन होइन, पारिजातले खानु भएन, भूपी शेरचनले खानुभयो कि भएन, गोपाल योन्जनले खानुभयो कि भएन, अम्बर गुरुङले खानुभयो कि भएन, हो होइन?
हजुर।
सारा मान्छेले तपाईँको रक्सी किन नारायण गोपाल किन चाहिँ 49 इयर्समा 50 नगर्दै बित्नु पऱ्यो उहाँलाई, हरिभक्त कटुवाल किन कम उमेरमा जानु पऱ्यो होइन? भने मतलब त्यो एउटा एडिक्सन हो। रक्सी खाने मान्छेलाई एउटा नसा हुन्छ। अब हाम्रो अहिले राष्ट्रिय समाचार समितिको अध्यक्ष श्यामल दाई, हरिहर अधिकारी दाई पनि कुनै बेला मदिरा खानुहुन्थ्यो होला होइन। यो लेखक, कलाकार, पत्रकार, गायक, सङ्गीतकारहरूको एउटा जुन कम्युनिटी छ नि, यी अलिकति भावुक हुन्छन्, यो कुरा बुझ्नु पर्यो। तपाईँको के भन्दाखेरि यो तपाईँको प्रशासनिक मान्छेहरू, राजनीतिक दलका मान्छे जस्ता कुटिल हुँदैनन्, जो आफूले एक थोपो नखाने अरूलाई खिलाउने र त्यसपछि आफ्नो फाइदा लुट्ने, त्यसको त्यो भित्र कुटिल मन भएका मान्छे हुँदैनन्।
पक्कै पनि।
हामीहरू पत्रकारहरू भनेको, गायकहरू भनेको, सङ्गीतकार भनेको भावुक हुन्छन् र त्यो भावुक मान्छेहरू चाहिँ एक दुई प्याक खान्छन् र अझ बढी भावुक हुन्छन् र सिर्जना गर्छन्। यो कुनै ठुलो कुरै होइन नि, यसलाई कुनै इस्यु बनाउनु पर्ने। रक्सी खाएर तपाईँको चाहिँ नि बस्यो भने के हो ठुलो, कसले खाँदैन रक्सी होइन? तपाईँको के हो भन्दाखेरि त्यस कारणले यी कुराहरू भनेका फाल्तु विषयहरू हुन्। अरू कुरामा विचारमा अडानमा ल ठिक छ मैले रक्सी खाएँ अरे, म जड्या भएँ अरे, ल यसको मतलब के, म जड्या भएँ मैले रक्सी खाएँ भन्दैमा केपी ओली प्रचण्ड चाहिँ ठिक भन्न मिल्छ?
भनेपछि
त्यो साबित हुन्छ, ठिक साबित हुन्छ त? उहाँले गरिरहेको कुरा चाहिँ ठिक साबित हुन्छ होइन? एउटा कुरा एउटा मान्छे बेठिक छ भन्दैमा अर्को बेठिक मान्छे ठिक त हुँदैन नि त।
फेरि प्रचण्डज्यू अनि केपी शर्मा ओलीज्यूका समर्थकहरूले तपाईँकै भाषामा तपाईँले भन्नुपर्दा चौडाहरूले,
बैरागी काइलाको मातेको मान्छेको भाषण पढ्नु पर्यो ती छौडाहरूले होइन?
हजुर हजुर, तपाईँलाई फेरि गाली गर्ला नि त अहिले यसो भनिरहँदा।
नारायण गोपालले गाएको पिउँदा पिउँदै जिन्दगी यो रित्याउन चाहन्छु भनेर गीत सुन्नु पर्यो उहाँहरूले। आज भोलि हरेक साँझ मात्तिन थालेछ भन्ने गीत सुन्नु पर्यो होइन?
माथिन चाहे।
र एक दुई प्याक रक्सी खाएर हेर्नु पर्यो, कति मजा आउँछ। मद्यपान स्वास्थ्यको लागि हानिकारक हो, तर जब यहाँ रक्सीको कुरा आइसकेपछि मैले त्यो भने हो है।
हजुर। भनेपछि हजुर कहिलेकाहीँ एक दुई प्याक लिनुहुन्छ त्यो अवस्थामा बहकिएर?
त्यो कहिलेकाहीँ एक दुई प्याक होइन, एक दुई प्याकले चाहिँ म जति पनि लिन सक्छु, त्यो मेरो आफ्नो स्वतन्त्रताको कुरा हो। र यो म कसैसँग लुटेर कुनै ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि ठगेर देशको चाहिँ राज्य सत्तामा ब्रह्मलुट गरेर देश बेचेर देशको अस्मिता बेचेर देशको तपाईँको वाइटबडी घोटाला काण्ड गराएर लडाकुको रासन पचाएर तपाईँको के भन्दाखेरि एनसेलको कर मिना गरेर होइन, 4Gमा चाहिँ तपाईँको चाहिँ घोटाला गरेर मैले चाहिँ त्यो आएको पैसाले खाएको होइन।
हजुर।
मैले विशुद्ध आफ्नो क्षमता मेहनतले लेखेर कमाएको पैसाले खाएको, जुन कुरा मेरो सबै साथीहरूलाई थाहा छ।
यहाँले विभिन्न विषयमा एकदमै खरो तरिकाले फेसबुकमा स्टेटस लेखिरहनु भएको छ, त्यो चाहिँ कहाँ भित्रैदेखि लेख्नु भएको? कतिलाई लाग्ला यो लेख चाहिँ कतै रक्सी खाएर लेखेको होइन कुसुम भट्टराईले भन्ने पनि लाग्ला, स्पष्ट पारिदिनु न।
रक्सी खान थालिसकेपछि म चाहिँ तपाईँको फेसबुकमा आउँदै आउँदिनँ।
यो पनि स्पष्ट पारौँ।
तपाईँहरूले चाहिँ के एउटा कुरा के बुझ्नुहोस् भने जब कुसुम चाहिँ फेसबुकमा अलिकति स्टाटस लेख्न थाल्छ नि, he is normal भनेर बुझ्नु होला, बुझ्नु भएन?
किनभने त्यो ड्रिङ्क गर्न थालिसकेपछि मेरो छुट्टै संसार हुन्छ, छुट्टै प्याटर्न हुन्छ। त्यति बेला म फेसबुकमा अल्झिन्न, त्यो फेसबुकभन्दा माथि उठिसक्छु म, बुझ्नु भएन? म फेसबुकमा चाहिँ तपाईँको चाहिँ त्यसरी अल्झेर बस्दै बस्दिनँ। फेसबुकमा अल्झिने भनेको त म चाहिँ मेरो चाहिँ के भने त्यो एउटा मेरो एउटा कुण्ठा, मेरो डिप्रेस जुन हुन्छ नि, म चाहिँ के गरौँ कसो गरौँ भन्दाखेरि चाहिँ मेरो मनभित्र रहेका जति पनि आवेगहरू कुण्ठाहरू छन्, यो देशको व्यथिति देखेर, यो देशका नेताहरूको चाहिँ गतिविधि देखेर जब मलाई रिस उठ्छ नि, रिस उठेपछि म चाहिँ के भने कि भित्तामा गएर मुड्की हान्न त भएन होइन, टाउको ठोकाउनु त भएन, अनि कहाँ गएर टाउको ठोकाउने भन्दाखेरि फेसबुकमा गएर टाउको ठोकाउने।
भएन।
त्यो मेरो एउटा क्याथर्सिस हो। फेसबुकमा मैले लेख्ने स्ट्याटस भनेको चाहिँ एउटा रेचन क्रियाको लागि म आफूलाई चाहिँ त्यो फेसबुकमा मैले चाहिँ आफ्नो कुण्ठा चाहिँ पोखेर म आफू हल्का हुन चाहन्छु, त्यही हो मेरो स्ट्याटसको। त्यही भएर म चाहिँ लगातार दिनको 50वटा पनि स्ट्याटस लेखिदिन्छु होइन। र अनि साथीभाइहरूले के भन्छ नि, 2-4 दिन म फेसबुकमा आएन भने फेसबुकको यो सामाजिक सञ्जालले निरस भयो, अब दाइ आउनुभयो, अब रमाइलो भयो भन्छन् होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो कति बेला त्यो मजा पनि हुन्छ, किनभने म ठिक कुरा गरिरहेको हुन्छ नि, गलत कुरा मलाई चाहिँ त छैन, मलाई कसैको चाकरी गर्नु छैन होइन। मलाई रिस, मेरो सबै साथीहरू हो अहिले होइन, सबै साथीहरू, अब गोकुल बास्कोटाजी पनि मेरो साथी हो, अब कुनै दिन म घुमाएर उहाँलाई ठोकिदिन्छु होइन, छ नि त होइन, त्यो घुमाएर त पाइन्छ नि, डाइरेक्ट नपाइए पनि। त्यस कारणले के हो भन्दाखेरि फेसबुकमा मेरो कडा स्ट्याटस आउनु भनेको चाहिँ कतिपय कुराहरू के हुन्छ नि, यहाँ कोलाहल छ, समाजमा कोलाहल छ। त्यो कोलाहलमा के हुन्छ भने तपाईँले कसैलाई बोलाउनु हो भने उसले सुन्दैन, त उसले सुन्नको लागि तपाईँ अलिक चिच्याएर भन्नुपर्छ, चिच्याएर भनेपछि मात्रै उसले सुन्छ नि।
हो।
त्यस्तै त्यो फेसबुकमा पनि मैले अलिकति कडा दिने भनेको चाहिँ त्यो हाई साउन्डिङ हो। त्यो हाई साउन्डिङ गरेन भन्यो भने सुन्दैन फेरि, किन फेसबुकमा त हजारौँले स्ट्याटस लेखिरहेको छ नि, त्यहाँ अलिकति आउटस्ट्यान्डिङ हुनु पऱ्यो। त्यसको लागि चाहिँ अलिकति कडा लेख्नु पऱ्यो। त्यो कडा चाहिँ कसरी लेख्नु भन्दा एउटा टेक्निक लगाएर लेख्नु पऱ्यो। त्यस कारणले मेरो अलिकति कडा देखिने हो कुरा, त्यति हो, अलिक हाई साउन्डिङ मात्रै हो त्यो।
सरकारको विरोध गरिरहनु भएको लेखे, अझ धेरै विरोध चाहिँ यहाँले फेसबुकमा लेखिरहनु भएको छ होइन? अब त्यो काम नगरेकै कुरा लेख्नु भएको होला। यो लेख्दा तपाईँलाई सरकारी पक्षबाट गाली धम्की यस्तो केही आएको छ कि छैन दाइ अहिलेसम्म?
यस्तो छ, गाली धम्की भने चाहिँ के हुन्छ भने यिनीहरूले हामीलाई तपाईँको त्यो हिसाबले चाहिँ हामीलाई खतरा महसुस गरेको छैन त्यो लेभलको के, किनभने यहाँ चाहिँ मभन्दा नि चर्को चर्को स्वरमा बोल्ने थुप्रै छन् होइन, सुरेन्द्र केसी, ज्ञानेन्द्र शाहीदेखि लिएर होइन, तपाईँको चाहिँ नि प्रेम कैदी दाई होइन, प्रेम कैदी दाईले त फलानु अपराधी नै भनिदिनु भएको छ होइन, बगैँदा टिभीमा होइन।
हो। हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भने हामी भनेको चाहिँ हामी एउटा सानो एउटा तपाईँको चाहिँ नि विरोधको एउटा सानो फोका हौँ, तर विरोधका ठुल्ठुला ज्वालाहरू पनि छ यहाँ होइन।
फोका।
अब विप्लव नै एउटा विरोधको ज्वाला छ, मधेसवादीहरू एउटा विरोधको ज्वाला छन् होइन, हरेक ठाउँमा चाहिँ विरोधको ज्वाला त बलिरहेछ नि, जनजातिहरूको अर्को विरोधको ज्वाला बलिरहेछ, विरोधको ज्वाला त चारैतिर छ। त्यो विरोधको ज्वालाहरूबिच हामी एउटा विरोधको फोकाको त्यहाँ सायद काउन्ट नभएर होला हामीलाई तिनीहरूले त्यति टार्गेट नबनाएको होइन। तर यस्तै विरोधका सानसाना फोकाहरू मिलेर फेरि ज्वाला तपाईँको चाहिँ नि सानसानो तपाईँको चाहिँ नि मैनबत्तीहरू जोड्दा जोड्दा एउटा ज्वाला बन्ने हो होइन।
बन्छ।
त्यस कारणले सानो एउटा चाहिँ विरोधको चाहिँ नि कुरालाई पनि नजरअन्दाज चाहिँ गर्नु मिल्दैन। तर मलाई उनीहरूले चाहिँ कुसुमजीले यो लेखेको हुनाले हाम्रो सरकार नै ढल्ने भयो भनेर टार्गेट चाहिँ गरेको छैन, त्यो स्थिति चाहिँ छैन। हामी सामान्य मान्छे हो, सामान्य एउटा लेखक हो होइन, सामान्य लेखेको विरोधमा उनीहरूले त्यति फेरि के भन्दाखेरि यो अहिले जुन पार्टीको सरकार छ त्यो पार्टीका मान्छेहरू कम्युनिटीहरूले मलाई त्यो हिसाबले हेर्छन् होइन, यो चाहिँ के भन्दा हाम्रै मान्छे हो भनेर पनि हेर्छन् कतिपयले, कुरा त्यहाँ पनि छ, बुझ्नु भएन।
पक्कै पनि।
विरोध गरे पनि यो हाम्रै मान्छे हो भनेर हेर्ने पनि छन्, अनि विरोधीहरूले फेरि यो हाम्रै मान्छे हो भनेर हेर्ने पनि छन्। त्यस कारणले के हो भने तर त्यो म ती दुवैको मान्छे होइन, म एउटा स्वतन्त्र मान्छे हो।
पक्कै पनि। यो निकै नै गजबको कुराकानी भयो हजुरको व्यक्तिगत जीवनको बारेमा। आज हामीले चाहिँ तपाईँले स्पष्ट पनि पार्नुभयो कुसुम भट्टराईले कति बेला रक्सी खान्छ अनि किन खान्छ, खाएपछि के गर्छ भन्ने कुरा चाहिँ स्पष्ट पार्नुभयो। केही दिन अगाडि मात्रै यहाँलाई चाहिँ मैले अघि पढेर पनि सुनाइहालेँ, त्यस्तो कुरा आएको थियो। र लेटेस्ट नेपालमा दाइले केही समय अघिदेखि चाहिँ विभिन्न इन्टरभ्युज पनि दिइरहनु भएको थियो, त्यो कारणले पनि स्पष्ट यहीँबाट पार्दा बेटर होला जस्तो लागेर चाहिँ।
एउटा कुरा म थपिहालेँ, गोपाल के अरे हाम्रो के अरे सङ्गीतकार हुनुहुन्छ नि हाम्रो उसमा पढाउने, उहाँले भन्नुहुन्थ्यो कि तपाईँको नारायण गोपाल दाईले तपाईँको चाहिँ नि एक दुई प्याक नलाई गाउनै सक्नुहुन्थेन भन्नुहुन्थ्यो होइन। यसको मतलब के उहाँले त्यो गाएर खाएर गाएको गीत चाहिँ के त्यो जडिया पाराको गीत छ? छैन नि, हो कि होइन?
छैन।
त्यो गीतमा
यसो भनिरहँदा कुसुम भट्टराईले खानुपर्छ भनेर फेरि दर्शकलाई उल्टा सुन्नु भएको होइन नि।
होइन होइन त्यो भन्न खोजे होइन, मैले भन्न खोजेको कुरा के हो भने मान्छेहरूले एनालिसिस गर्दा त्यो व्यक्तिको क्षमता, त्यो व्यक्तिको चाहिँ नि के भन्दाखेरि इमान्दारिता, त्यो व्यक्तिको नियत, त्यो व्यक्तिको देशभक्ति, त्यो व्यक्तिको चाहिँ तपाईँको डिग्निटीलाई चाहिँ तपाईँको हेर्नु पर्यो। त्यो व्यक्तिले कति क्वार्टर रक्सी खायो, त्यो व्यक्तिले कति खिल्ली चुरोट खायो, त्यो व्यक्तिले कति थाल भात खायो भन्नेतिर चाहिँ ध्यान दिएर त्यो तफसिलको कुरा हो क्या। नारायण गोपालले कुनै गीत गाउनु भएको छ, अब यो गीत चाहिँ उहाँले कति क्वार्टर खाएर गाएको भनेर म एनालाइसिस गर्ने कि उहाँको गीत सुन्ने? मैले त्यो भन्नु खोजेको हो कि। अब तिम्रो प्रश्नमा जाउँ।
ओके, thank you दाइ, thank you.